जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी त्रिकाल जन्म कुण्डली दर्पण नामक ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गरिरहेका छौँ। त्यही क्रममा हामी विंशोत्तरी महादशाभित्र विभिन्न ग्रहहरूका या भनौँ नौवटै ग्रह, हामी योगिनीमा आठवटा भन्छौँ, तीन ग्रहहरूको अन्तर्दशा फलको बारेमा हामी चर्चा गर्दैछौँ। र हामीले हिजोसम्म मङ्गला र पिङ्गला दुईवटा ग्रहको बारेमा चर्चा गऱ्यौँ भने हामी आज धान्यदेखि अगाडि बढ्नेछौँ। अब धान्य भन्ने बित्तिकै हामीले यसलाई चाहिँ बृहस्पतिको रूपमा चिन्छौँ, बृहस्पतिको पत्नी ग्रह भनेर भन्छौँ। र बृहस्पतिको महादशा 3 वर्षको हुन्छ र त्यसभित्र बाँकी विभिन्न ग्रहहरूको अन्तर्दशा फल आउँदाखेरि तिनको फल के कस्तो हुन्छ भन्ने विषयमा हामी अब हेरौँ। पहिले सुरुमा धान्यकोमा धान्यकै अन्तर्दशा फल त्यो यसमा के दिएको छ हेरौँ। अब धान्य एउटा बृहस्पति भइसकेपछि देवगुरु बृहस्पति होइन, देवताले पनि मान्ने बृहस्पतिलाई त्यसको महादशा चाहिँ एउटा जुन आफ्नो गुणधर्म छ त्यो अनुसार नै शुभ अनि एउटा आध्यात्मिक रूपमा राम्रो लगायत विभिन्न कुराहरू हुन्छ। एउटा चाहिँ पुत्र सन्तान दिने अनि पछि विभिन्न धन धान्यले भरिपूर्ण पार्ने खालको हुन्छ। अब धान्यमा धान्यकै अन्तर्दशा फल हामीले हेर्दाखेरि चाहिँ भूमि, ग्राम, धन धान्यको प्राप्ति गराउँछ भनेको जग्गा जमिन किन्ने एउटा वातावरण मिल्छ। कोही मान्छेलाई जग्गा जमिन कहिले किनिन्छ भन्दाखेरि चाहिँ धान्यकोमा धान्यकै अन्तर आउँदाखेरि त्यस्तो समयमा त्यसले जग्गा जमिन किन्ने भयो अनि धेरै किसिमका धनार्जनका स्रोतहरू त्यसले प्राप्त गर्ने भयो। राजा स्वजन, राजा भन्ने बित्तिकै हामीले अहिले चाहिँ गभर्मेन्ट सेक्टर या भनौँ कुनै सरकारसँग जोडिएका व्यक्तिहरूबाट के लाभ प्राप्त हुने अनि त्यहाँबाट चाहिँ एउटा राम्रो मित्रता पनि त्यहाँ जोडिन सक्ने हुन्छ। स्वजन भनेको आफ्नो कुनै नातेदारहरूसँग राम्रो सम्बन्ध बन्छ अनि स्त्री पुत्र आदिको सुख दिलाउँछ भनेर भन्छ होइन। अनि यसमा चाहिँ सन्तान प्राप्तिको पनि योग गराउँछ। अब धान्यकोमा भ्रामरी आउँदाखेरि चाहिँ भ्रमण हुन्छ, क्लेश हानि गराउँछ। त्यसपछि अन्यत्रबाट लाभ आउँछ भनेको विभिन्न ठाउँबाट त्यसलाई लाभ प्राप्त पनि हुने जस्तो हुन्छ। अनि स्वजनसँग विरोध गराउँछ। मङ्गल के हो त? मङ्गल भनेको लडाइँ झगडा भयो है, जहाँनिर भ्रामरीको कुरा आउँछ, मङ्गलको कुरा आउँछ, त्यहाँनिर लडाइँ झगडा युद्ध अनि त्यो रुखो बोली त्यो सम्बन्धहरू हुन्छन्। त्यसपछि मान्छेहरू त्यो ठाउँमा धेरै ठाउँमा घुम्न पाउने भयो है। त्यसपछि अब धान्यकोमा भद्रिका हेर्दाखेरि धान्य भनेको के हो? बृहस्पति। भद्रिका भनेको के हो? बुध। अब त्यो आउँदाखेरि फल के हुन्छ त भन्दाखेरि चाहिँ सौभाग्य हुन्छ। त्यसपछि गृह मित्र सुखको प्राप्ति गराउँछ भनेको घर बनाउन पनि त्यसले त्यहाँनिर सक्यो। मेन गएर भद्रिकाको महादशा मान्छेले जग्गा किन्छ, घर बनाउँछ भन्ने कुराहरू हुन्छ। अनि गृहमित्रको सुख भयो। त्यसपछि राजा मन्त्रित्व सामर्थ्य वाहन वस्त्र भूमि लाभ गराउँछ। यसरी राजमन्त्रित्व है भनेको अर्थ त्यो मान्छे यदि चाहिँ तपाईँको अहिले भर्खर चाहिँ हाम्रो राज्यमा चुनाव भयो, त्यो चुनावमा जित्ने व्यक्तिको कहीँ न कतै यो धान्य भद्रिकाको यस्तो कुनै कनेक्सनहरू त्यहाँनिर हुन्छ। यदि कोही मान्छे चाहिँ तब चुनावमा लड्दैछ भने त्यहाँनिर धान्यको भ्रामरीको सरी भद्रिकाको के कनेक्सन छ भनेदेखि त्यहाँनिर त्यसले त्यो चुनाव जित्न सक्ने वातावरण त्यहाँनिर मिल्छ। त्यसपछि मान्छेलाई एउटा जोस जाँगरले भरिएको एउटा साहसी व्यक्ति पनि त्यहाँनिर बनाउँछ। वाहन भनेको कुनै साधनहरू त्यसले पनि किन्ने भयो। अब धान्यमा उल्का आउँदाखेरि चाहिँ अनेक खालका कष्ट, दुःख कष्ट होइन। जब शनि आउँछ शनिले राम्रो फल त्यति धेरै दिँदैन, किनभने एउटा शनि चाहिँ हाम्रो दुःखको कारक हो, कर्मको पनि कारक हो फेरि है। त्यसपछि चाहिँ उत्पात गराउँछ हृदय कटीमा अनि शूल आदिमा पीडा र धननाश गराउँछ। भनेको विभिन्न शरीरमा विभिन्न ठाउँहरूमा केही घाउहरू बनाउने, पीडा दिने, चोटपटक लाग्ने जस्तो हुन्छ।
अनि भएको धन पैसा पनि त्यहाँनिर नाश हुन्छ। जब मान्छेको शरीरमा केही घाउ हुन्छ त्यसपछि मान्छे कहाँ जान्छ? मेडिकलमा जान्छ होइन। मेडिकलमा उसलाई चेकअप गर्नुपर्ने हुन्छ, त्यो बेलामा उसलाई धनको केही खर्च हुने जस्तो लजिक हामी आउन सक्छौँ। धान्यमा सिद्धा भनेको चाहिँ पुत्र मित्र आदिमा उत्सव। धान्य पनि देवगुरु, सिद्धा चाहिँ दानव गुरु है। त्यहाँनिर केही अलिअलि अपोजिट त हुन्छ तर राम्रै फल हो, किनभने दुइटै गुरु गुरु परेपछि त्यहाँनिर राम्रो फल दिन्छ। तर अलि त्यति धेरै ठ्याक ठ्याक राम्रो चाहिँ थोरै मिल्दैन है, किनभने चाहिँ दुईवटा बिचमा के छ, राम्रो मित्रता अलि छैन। नाना प्रकारको भोग दिलाउँछ भनेको भोग विलास, जहाँनिर त शुद्ध के तपाईँको शुक्र हुन्छ, सिद्धा हुन्छ, त्यहाँनिर भोग विलासको पनि बढ्ने भयो। त्यसपछि धान्यमा सङ्कट आउँदाखेरि कैद भोग्नु परोस् भनेको मान्छे के हुन्छ, कैदी हुन्छ होइन। जस्तै केही चिज लगेर गयो, चोरेर गयो, त्यहाँनिर चाहिँ उसलाई जेलभित्र हाल्ने जस्तो वातावरण त्यहाँनिर मिल्छ। तर राजनीति तथा व्यापारद्वारा राजाकै मनमा उसका तर्फबाट उत्साह होस् होइन त। अब सङ्कट एउटा राम्रो होइन, खराब हो, राहुको हो, तर त्यहाँनिर के आयो त, बृहस्पति आइदियो भने चाहिँ त्यहाँनिर र चोर ठग पनि बृहस्पतिको अगाडि के हुन्छन्, शान्त हुन्छन् नि। त्यस्तै नै त्यहाँनिर धान्यमा सङ्कट आउँदाखेरि पनि त्यहाँनिर खराब फल नदिएर केही हदसम्म राम्रो हुने भयो। धान्यमा मङ्गल आउँदाखेरि चाहिँ हात्ती घोडा गाई धन प्राप्तिको र पुत्र मित्रबाट खुब सुख र अरू मानिसहरूबाट धेरै प्रकारको विलास पनि प्राप्त हुन्छ। अब यहाँ के आयो त, एउटा गजकेशरी योग आयो होइन। हामीले योभन्दा अगाडिको भिडियोमा पनि यसको बारेमा चर्चा गरेका थियौँ। जब मङ्गलको महादशामा धान्यको अन्तर आउँदाखेरि पनि त्यहाँनिर यस्तै यस्तै खालको फल थियो र अहिले पनि धान्यमा मङ्गल आउँदाखेरि चाहिँ त्यहाँनिर पनि त्यो हात्ती घोडा गाई धन प्राप्तिको हुन्छ। अब अहिलेको समयमा हात्ती घोडा अलि भन्न सुहाउँदैन, वाहन आदिको प्राप्त हुन्छ भनेर भन्ने है त। त्यसपछि धेरै राम्रो राम्रो फलहरू दिने भए। धान्यमा पिङ्गल आउँदाखेरि चाहिँ के हुन्छ अनि अनेक युक्ति बुद्धिबाट भूमि धन प्राप्त गर्छ भनेको यसले एउटा कुनै धन प्राप्त गर्नलाई पनि धेरै किसिमको आइडियाहरू लाउने भयो कि जुन काम सजिलोसँग हुन्छ त्यो काम सजिलोसँग नगरेर धेरै किसिमको आइडिया लगाएर गर्ने भयो, या चाहिँ जुन कुरा उसलाई चाहिँ मिल्दैन भनेको थियो त्यो नमिले पनि उसलाई जबरजस्ती गरेर पनि त्यहाँनिर धेरै बुद्धि लगाएर या कुनै छलकपट गरेर पनि त्यहाँनिर उसले जग्गा जमिन लगाउन सक्ने जस्तो हुन्छ। अनि उत्साही गराउँछ भनेको अब त्यहाँ बृहस्पति र सूर्य भइसकेपछि राम्रै हुने भयो होइन। त्यसपछि शिर उदरमा रोग गराउँछ भन्ने कुराहरू हामीले धान्यको महादशामा विभिन्न ग्रहहरूको अन्तर्दशा फल हामीले जान्यौँ। अब त्यसपछि हामी कहाँ जाने, अगाडि बढ्ने हो। समय 8 मिनट भएको रहेछ, ठिक छ, हामी अगाडि बढौँ। भ्रामरीमा भ्रामरीका आउँदाखेरि भय, मोह, विष होइन, आफ्नो स्थान, प्रबध, बैरी, दुष्ट मनुष्य र जल इत्यादिबाट नाना कष्ट गराउँछ। हामीले योभन्दा अगाडि पनि भनिसकेका छौँ कि यो चाहिँ योगिनी दशा राम्रो खराब राम्रो खराब राम्रो खराब हुँदै हुँदै आउँछ। योभन्दा अगाडि के थियो, धान्यको थियो, धान्यमा राम्रो राम्रो भएको थियो, अहिले फेरि यहाँनिर खराब आयो होइन। अनि चाहिँ यहाँ अलि विभिन्न किसिमका खराब पक्षहरू दियो। भ्रामरी एउटा मान्छेलाई चाहिँ तपाईँको भ्रामरी नाममै के छ, भ्रम भन्दै मान्छेलाई भ्रम पैदा गर्छ क्या, केही चिज हो जस्तो देख्ने तर त्यो होइन भने जस्तो हुन्छ। अनि अलि के खराब भयो, किनभने यो चाहिँ कसको हो त, मङ्गलको हो। यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने 2083 साल वैशाखको 23 गते रातिको 12:18 रेकर्डिङ गर्दै हो है। यो राति पढ्ने बानी गराउनुपर्छ अरे क्या मान्छेले। भ्रामरीमा भद्रिका आउँदाखेरि अब के हुन्छ हेरौँ है त। परदेश जानु होइन, अब त्यसलाई चाहिँ भिजा लाग्छ कि नै भनेर सोध्यो भने लाग्छ भन्दैन। अनि आफ्नो मित्रसँग भेट, अब त्यहाँ भद्रिका भन्ने के हो, भद्रिका भनेको साथीभाइ हैन, मङ्गल भने पनि त्यहाँनिर साथीभाइ नै हुन्छ, एउटा भाइको अनि साथीको चाहिँ मङ्गलले पनि हेर्छ, बुधले पनि केही हदसम्म हेर्छ है त। त्यसपछि विद्याद्वारा राजाबाट मान दिलाउँछ भनेको जहाँनिर चाहिँ बुधको कुरा आउँछ त्यहाँनिर विद्या बुद्धिको कुरा पनि आउँछ अनि राम्रो फल दिने रहेछ। अब त्यसपछि खराब फल आउँछ है। भ्रामरीमा उल्का, अब शनि र मङ्गलको भिडन्त भयो हेर्नुहोस् है। अब के हुन्छ यसमा, शूल, ज्वरो, रक्तपीडा र धन पुत्र कलत्रमा अङ्गपीडा गराउँछ र हानि हुन्छ हैन। विभिन्न किसिमको शरीरमा समस्याहरू आउने भयो। रक्तपीडा भनेको रगतसँग सम्बन्धित, मङ्गल भन्ने के हो, रगत हो होइन। मङ्गलले चाहिँ रगतसँग सम्बन्धित दिन्छ। धन, पुत्र अनि कलत्र भनेको के हो, आफ्नो श्रीमान या श्रीमतीलाई, पार्टनरलाई के भन्छ, कलत्र भन्छ होइन। त्यसमा चाहिँ अङ्गपीडा गराउँछ भन्ने कुराहरू भयो। भ्रामरीमा सिद्ध अन्तर आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, सिद्ध भनेको के हो, शुक्र, जहाँ चाहिँ कामहरू सबै सिद्ध सिद्ध हुन्छन्, जे काम सोच्यो त्यो चाहिँ पुरा हुन्छ भन्नुको अर्थ यी मनोरथ पूर्ण हुन्छ, ज्ञान विद्या निधिको लाभ गराउँछ। अब शुक्र भन्ने के हुन्, दैत्यका गुरु हुन्। अब तिनीसँग सञ्जीवनीको विद्या पनि छ भनेदेखि तिनी कति धेरै विद्वान हुन्छन् होला। त्यही अनुसार नै मान्छेलाई ज्ञान प्राप्तिको हुन्छ, विद्या प्राप्ति हुन्छ, भय रोग पीडाको नाश गराउँछ भन्ने कुराहरू भयो। भ्रामरीमा सङ्कट आउँदाखेरि फेरि अब क्लेश हुन्छ, शोक गराउँछ भनेको कोही आफन्तहरूको केही दुःखद खराब खबरहरू प्राप्त हुने या चाहिँ विभिन्न किसिमका शोक केही चिज हो, ठ्याक्कै काम गर्दा गर्दै रोकिने होइन, मुखैमा आएको घाँस पनि छाड्नुपर्ने भनेर भन्छ नि एउटा, त्यस्तो नि त्यहाँनिर हुन्छ। अनि मोहमा फस्छ मान्छे, विभिन्न मायाजालमा फस्छ होइन। जस्तै संसारको अहिले जुन कलियुगको सबभन्दा ठुलो समस्या के हो, मोह। के चिजको इच्छा गर्नु नै दुःख हो भनेर भन्नुहुन्छ होइन कृष्णजीले। त्यसपछि भय हुन्छ, रोग हुन्छ, मरणसम्म कष्ट दिलाउँछ भनेको एउटा के हिन्दीमा लाइन छ नि फिल्मको, मैं मौत को छुके टक से वापस आ सकता हूँ भन्ने जस्तो कि कोही एक्सिडेन्ट पनि हुन सक्ने हुन्छ त्यहाँनिर। त्यसपछि आखिरीमा राजा र चोरहरूमा भएको कामले उसको प्रसिद्धि गराउँछ भनेर अन्तिममा चाहिँ राम्रो हुन्छ। किनभने सङ्कटा राहुको मात्र होइन, सङ्कटा चाहिँ केतुको पनि हो। जुन एउटा 8 वर्षको समय छ, त्यो 8 वर्षको पिरियडलाई आधा आधा गरेर 4-4 वर्षमा दिएको जस्तै सङ्कटामा पनि त्यसको अन्तर आउँदाखेरि त्यो कति टाइम हुन्छ त्यसको आधा आधा फल राहु र केतुले दिन्छन्। राहुमा खराब हुने भयो र मङ्गलमा चाहिँ लास्टमा केतु आउँछ, केतुमा चाहिँ केही हदसम्म राम्रो हुन्छ। त्यसपछि अब भ्रामरीमा मङ्गल आउँदाखेरि के हुन्छ भन्दाखेरि विलास, नाना सुख, राज सेवा र पुष्टता गराउँछ। भ्रामरीमा पिङ्गला आउँदाखेरि चाहिँ मलद्वार, गोडा, मुखमा रोग गराउँछ, हात्ती, घोडा, भैँसी, बाघ, घाउ इत्यादिबाट डर गराउँछ भन्ने कुराहरू भयो। भ्रामरीमा धान्य आउँदाखेरि चाहिँ अब धन, वाहन, भोग दिलाउँछ, राजासँग प्रीति गराउँछ, भिल्लसँग वैर। भिल्ल भनेको मैले नाम फर्स्ट टाइम सुने, यो के छ हजुरले थाहा छ भने कमेन्ट गर्नुहोला। र हानि गराउँछ भन्ने कुराहरू यसरी हामीले भ्रामरीको पनि पढ्यौँ। टाइम कति भयो? 14 मिनट। अब भद्रिका पनि सक्दैनौँ है त। भद्रिकामा के छ भन्दाखेरि भद्रिका भनेको के हो? बुधको। बुध भनेको अब यहाँतिरै त्यो विद्या, बुद्धि, बोली बानीको कुराहरू आउँछ त्योसँग। अनि अब जुन जुन ग्रहसँग लिङ्क हुन्छ त्यो चाहिँ हामीले त्यहाँनिर लिङ्क गर्ने। जस्तै चाहिँ त बुध भनेको के हो? बोली वचन हो होइन। अब त्यहाँ चाहिँ तपाईँ सूर्यको आइदियो भने त्यो मान्छेको चाहिँ बोली कस्तो हुन्छ? अलि कठोर खालको हुन्छ। अनि चाहिँ बुध भनेको के हो? विद्या पनि हो। यदि त्यहाँनिर चन्द्रमा आइदियो भने त्यो मान्छेले कस्तो विद्या गर्छ त? उसले साइकोलोजीसँग सम्बन्धितको लगायतका विषयहरूमा उसले अध्ययन गर्छ भनेर यसरी हामीले लजिक लगाउनु पर्छ। भद्रिकामा भद्रिका अन्तर आउँदाखेरि चाहिँ यस कल्याण, घोडा र गाईको प्राप्ति गराउँछ। अनेक दुःख पीडाको नाश हुन्छ। पुण्य कर्मबाट निवृत्ति र व्यसन तथा आपत्तिको नाश हुन्छ भनेर यसरी भन्यो भन्दाखेरि सबै राम्रो राम्रो फलहरू दिन्छन् है त। अब त भद्रिका जस्तै हामीले योभन्दा अगाडि चाहिँ कुन भनेको थियौँ हामीले, भ्रामरी भ्रामरी के छ खराब छ, अब त्यसपछि फेरि राम्रो आयो यहाँनिर। अनि अब त्यसले चाहिँ आफ्नो एउटा नाम कमाउने भयो, त्यो मान्छेले राम्रो काम गरेर एउटा कुल खानदानमा पनि राम्रो नाम कमाउने हुन्छ। भद्रिकामा उल्का आउँदाखेरि फेरि अब झगडाबाट रोग गराउला, पहिलेको स्थानबाट छुट्ला भनेको अर्थ। यसलाई अब हामी राम्रोसँग हेऱ्यौँ भने चाहिँ त्यो मान्छेले कतै कुनै बसेसरे गर्ने भयो, ट्रान्सफर गर्ने भयो होइन। अब चाहिँ कहीँ कतैबाट चाहिँ त्यसलाई राम्रो काम गरेर बढुवा पनि हुन सक्ने भयो, त्यो राम्रो कुरा भयो। अब खराब कुराको लागि चाहिँ अब केही गरेर त्यो ठाउँबाट छाड्नुपर्ने बाध्यता पनि आउन सक्ने हुन्छ। त्यो अब त्यो कुण्डलीमा कस्तो अवस्थामा बसेका छन् त्यसले पनि फरक पार्छ। धन नोक्सान गराउला भन्ने भयो होइन। अनि चाहिँ चित्त घबराउला, जहाँनिर उल्का भनेको शनिको होइन, त्यसले अलिक खराबै फल दिन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। भद्रिकामा सिद्ध, अब चाहिँ सिद्ध भनेपछि उतै एकदम राम्रो खालको होइन, सबै कुरा सिद्ध हुने, धन धान्यले पूर्ण हुने अनि यस आराम प्राप्त हुने हुन्छ। भद्रिकामा सिद्धान्त हुँदाखेरि चाहिँ पूजामा मन लागोस्, देव ब्राह्मण भनेर पनि भने होइन। अब चाहिँ एउटा गुरु, राक्षस गुरु पनि हुन् तिनी होइन। त्यसपछि उनले चाहिँ देव ब्राह्मणमा मन लाग्छ, पुत्र मित्र स्त्री गाउँ घर मानिसमा मेल मङ्गल कार्य होस् भनेर यसरी चाहिँ राम्रो राम्रो फलहरू दिएको छ। अब भद्रिकामा सङ्कटा, अब सङ्कटा भन्ने के हो, राहुको होइन, राहु र केतुको भनौँ न। अब त्यसभित्र पनि अझै हेर्दाखेरि भद्रिकामा सङ्कट आउँदाखेरि चाहिँ सङ्कट हुन्छ, नाममा के छ सङ्कटा, सङ्कट त्यहाँनिर हुने भयो। जस्तै सोनाम न सदृशम फलम जस्तै के भन्छ नि, नाम अनुसारको त्यो फल हुन्छ होइन। त्यसपछि चाहिँ पीडा हुन्छ, मोह हुन्छ, शोक हुन्छ, विपत्ति पर्दछन्, भ्रान्तिकै कारणले गर्दाखेरि चाहिँ विदेशमा गएर दुःखका साथ दिन बिताउन पर्दछ। अब सङ्कटले पनि मान्छेले के गर्छ, विदेशतर्फ लैजान्छ। अब खासै राम्रो समय होइन, सङ्कटले पनि त्यहाँनिर केही केही असरहरू गर्ने भयो। भद्रिकामा मङ्गल अन्तर आउँदाखेरि चाहिँ फेरि अब सम्मान हुन्छ, धन भूमि कीर्तिको लाभ हुन्छ, व्यापारमा धन बढाउँछ, पुत्र शत्रु र पिताका वंशमा वृद्धि गराउँछ भन्ने कुराहरू भयो। चारैतिर के हुन्छ, मङ्गलै मङ्गल हुन्छ होइन। यहाँनिर भन्नुको अर्थ त्यो मान्छेलाई नाम एउटा इज्जत कमाउने जस्तो वातावरण मिल्छ, जग्गा जमिन पनि किन्ने भयो त्यसले, अनि एउटा आफ्नो नामबाट चाहिँ आफ्नो बुवा आमाको पनि चिनारी त्यहाँनिर गराउँछ। अब भद्रिकामा पिङ्गला आउँदाखेरि चाहिँ पित्त प्रकोपले रोग होस्। अब चाहिँ सूर्य कुन प्रकृतिको हो अरे, पित्त प्रकृतिको हो होइन। अब त्यो आउँदाखेरि चाहिँ त्यहाँनिर खराब फल दिन्छ। जहाँनिर चाहिँ तपाईँको हामीले अघि नै हेर्दाखेरि पिङ्गलामा भद्रिका आउँदाखेरि चाहिँ राम्रै थियो, तर भद्रिकामा पिङ्गला आउँदाखेरि चाहिँ यहाँनिर फेरि राम्रो भएन। तर खेती व्यापार भूमि तथा वृद्धको आश्रयले अनेक प्रकारको लाभ गराउँछ भनेर चाहिँ भने यो चाहिँ एउटा राम्रो भयो। तर के छ, अहिले चाहिँ वृद्धको सँग सङ्गत गएर या चाहिँ कोही हजुरबाहरूको आशीर्वादले कोही कतै भनौँ न वृद्धाश्रममा गयो, त्यहाँ केही खाना दिए, त्यहाँबाट पनि आशीर्वाद प्राप्त भएर या त्यहीबाट पनि केही कुराहरूले साथ सपोर्ट गरेर त्यो मान्छे अगाडि बढ्ने भयो होइन। त्यस्तो खालको चाहिँ राम्रो राम्रो हुन्छ। भद्रिकामा धान्य अन्तर आउँदाखेरि चाहिँ अब सौभाग्य, घर, इष्टमित्रको सुखको प्राप्ति गर्ने इच्छा हुन्छ, तर तथा राज्यको मन्त्रित्व, सामर्थ्य, वाहन, वस्त्र र जग्गाको प्राप्ति हुन्छ भनेर यस्तो राम्रो दियो होइन। यस्तो धान्य भन्ने बित्तिकै धन धान्यले भरिपूर्ण भएको हामीले बुझ्न सक्छौँ। अनि त्यो भद्रिका भन्नाले भद्र होइन, त्यो भद्रिका भनेको बुधको हो, अनि चाहिँ धान्य भनेको यो शुक्र। त्यसपछि अब भद्रिकामा भ्रामरी आउँदाखेरि चाहिँ यो खासै राम्रो हुन्न। यो भ्रामरीको आउँदाखेरि चाहिँ रगत, अग्नि र यमराजको डर हुन्छ। घर खेत शत्रुको नाश गराउँछ, बन्धुवर्गबाट सुख दिलाउँछ भनेर यसरी चाहिँ भ्रामरीले के गर्छ, भ्रममा पार्छ भनेको जस्तै है, त्यस्तो हुने भयो। अनि भ्रामरी भनेको मङ्गलको, मङ्गलले पनि के गर्छ, रगतसँग सम्बन्धित र आगोसँग सम्बन्धितको समस्याहरू दिन्छ। अब भोलिबाट चाहिँ हामी उल्कामा प्रवेश गर्नेछौँ। अहिले भने यति नै। जय श्रीराम।